त्यो मान्छेहरू आउँदै गरेको होइन, त्यसमा अड्डाहरू खिच्नु होला 500 मिटर। यो कहिले झारेको यो पोल?
लक्ष्मी चौधरी। यो हिजो झारेको, हिजो दिउँसोतिर।
कुमारी थारू हो, शुद्धोधन गाउँपालिका 4 वार्ड नम्बरमा पर्छ यो। र यो पोल हिजो साँझ झारेको, यो गाउँलेलाई कसैलाई थाहा भएन। यो दिपक बोहराको काम हो र दिपक बोहराको कार्यकर्ताहरू यहाँबाट यो ठाउँमा झार्न पर्छ र उता झार्न पर्छ भनेर लगाएको यो व्यक्ति हो। यो बुल्ले थारू, घोराही थारू, यिनै व्यक्तिहरूले यो काम चाहिँ यसरी गरेको हो र यो जनताहरूलाई भेडा बनाउन कोसिस गरेको हो।
दिन्छ एकजनालाई त्यही दिपक बोहराले होला, त्यही हरिध्वज मल्लले होला, अरूकाले।
म राजेन्द्र कणेल, यस शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। आज हामी यो शुद्धोधन गाउँको जुगडिया गाउँमा यहाँ आएका छौँ। यहाँ चाहिँ एउटा यो आसन्न प्रदेश सभा र प्रतिनिधि सभाको चुनावलाई प्रभावित गर्ने दृष्टिकोणले राप्रपा र नेपाली काङ्ग्रेसको जुन गठबन्धन एउटा दिपक बोहराको नेतृत्वमा यहाँ एउटा चुनावी प्रक्रियामा यो चुनावलाई यहाँका यो टोलका जुन थारू समुदाय छ यहाँ उहाँहरूले अलिक कम बुझ्नुहुन्छ, त्यो जनताहरूलाई प्रभावित पार्ने दृष्टिकोणले, आसन्न चुनावलाई प्रभावित पार्ने दृष्टिकोणले, भोटहरू आफ्नो पक्षमा ल्याउने दृष्टिकोणले यहाँ बिजुलीका पोलहरू झारिएका छन्। श्रीमान जिल्ला निर्वाचन आयुक्त ज्यू रूपन्देही, विषय आचार संहिता विपरीत कार्यबारे महोदय, रूपन्देही क्षेत्र नम्बर 3 ख शुद्धोधन गाउँपालिका वडा नम्बर 4 जुगडिया गाउँ र वडा नम्बर 5 को शीतलपाटी अर्थ स्थानमा प्रतिनिधि सभा पदका उम्मेद्वार बाल ओला स्वास्थ्य मन्त्री माननीय दिपक बोहराले हलो चिन्हमा मत माग्न प्रभावित गर्ने उद्देश्यले मिति 2074 मङ्सिर 10 गते राति करिब 22वटा विद्युत पोलहरू खसाली आचार संहिता विपरीत कार्य गरेका छन्। यहाँ जुलुसमा सहभागी भए बापत दैनिक 700 का दरले भुक्तानी गर्दै नजायज कार्य गरेको हुँदा उक्त कार्यको निर्वाचन आचार संहिता को ठाडो उल्लङ्घन भएको हुनाले ऊमाथि आवश्यक कारवाही गरियोस् भन्ने यो निवेदन पेश गरेका छौँ। यहाँ हाम्रो झन्डै 39 जनाको सहभागितामा
त्यहाँ 22 23 हो है, किन 7 16 त्यहाँ छ, 7 यहाँ, 16 7 23, 23 पोल हो।
यसरी चाहिँ हामीले यो चाहिँ हामीले चाहिँ हाम्रो निर्वाचन
ल
सरलाई हामीले यो पत्र, यो निवेदन चाहिँ हाम्रो उम्मेद्वारको जुन दिपक बोहराको उम्मेद्वार खारेज हुनुपर्छ भन्ने हाम्रो मागसहित यो निवेदन हामीले उहाँलाई बुझाएका छौँ निर्वाचन आयुक्त सरलाई।
निर्वाचन आयोग।
पक्कै न यो माग हामीले आशा लिएका छौँ निर्वाचन आयोगले।
शुद्धोधन गाउँपालिकाको वार्ड नम्बर 4 र 5 मा यो विषय भयो र सँगसँगै अरू हामीलाई त विभिन्न थरीका सबै पार्टीका अब यहाँ यस्तो भएको छ यस्तो भएको छ भनेर भन्ने खालका जानकारीहरू आउँछन्। अनि हामीले अब आचार संहिताले तोके भन्दा तलमाथि हुने गरी बढी हुने गरी हामीले प्रचार प्रसार गरेका छौँ। यो प्रचार प्रसार सामग्रीहरू प्रयोग गरेका छौँ। ती ठाउँ ठाउँमा हामीले पनि देख्यौँ। त्यसलाई पनि साथीहरूले त्यो आचार संहिताको उल्लङ्घन नहुने गरी।